सम्पूर्ण साथीहरूमा मेरो युट्युब च्यानल कृष्ण थापा मगरको तर्फबाट बिहानीको सूर्योदयको साथसाथै शुभ बिहानी, शुभ प्रभात, नमस्कार। सम्पूर्णको आजको दिन शुभ होस्। आज म तपाईहरूलाई हाम्रो गाउँघरको वरिपरि पाखा पखेरोमा पाइने अचुक जडीबुटीको दबाईको बारेमा हाम्रो दाई टुलबहादुर थापा मगरबाट प्रत्यक्ष कुन बुटीले कुन बिमारको लागि हो भन्ने विषयमा यो भिडियो मार्फत देखाउँदैछु। जानिराखे राम्रो र फाइदा पनि हुन्छ। भिडियो पुरा हेरिदिनु ल।
दाइ नमस्ते।
त्यही हो।
म एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ यसो यो एक्लै होइन, यो यस्तो घरमा एक्लै घरमा यो वन कता कतै होइन, वनै वन छ, बायाँ पनि पछाडि माथि हेर्नुहोस् त सबै वनहरू छ होइन, वनै वनमा वनको बिचमा तपाईँ बस्नुहुन्छ है।
हजुर। अँ, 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 हजुर हजुर
जस्तो कि तपाईँलाई रातिको बेलामा या कुनै पनि बेलामा धेरै दुःख बिमारहरू मान्छेले अब यो अन्नपानीको शरीर हो होइन, हाम्रो बिरामी हुन्छ मान्छेलाई, त्यतिखेर चाहिँ तपाईँलाई जस्तो कि रातिको बेलामा भयो, कुनै पनि अवस्थामा तपाईँले बिरामी भयो भने अब तपाईँलाई त अलि आपतकालीन भयो होइन, जस्तो हस्पिटल पनि अब पारी रिसिङतिर जानु पर्यो होइन, अनि त्यतिखेर तपाईँले के गर्नुहुन्छ ल?
हजुर अँ, अँ, भयो। म एक्लै छु। हजुर।
तपाईँ यो यहाँको के यहीँ राति बिरामी यताउता परेर छटपटियो भने केही उपाय छ?
छ।
के गर्नुहुन्छ?
अनि त्यस्तै ज्वरो आयो भने त्यो रुदिलाको उसले माडेर खाइदिन्छु।
ए यहीँ छ तपाईँको वरिपरि,
घसे अब यहीँ बारी बारी वरिपरिमा छ।
हरेक चिजको दबाईहरू यहीँ वरिपरि छ।
अनि त्यस पछि मैले के गर्छ, अनि पिसाब पोल्यो भनेदेखि त्यहीँ चाहिँ जडीबुटी छ, सेतो आइसेलो जरा खनेर खाइदिन्छु। अनि ज्वरो आयो त्यहाँ, टाउको दुख्यो नि त्यही त्यस्तै गर्छु। अनि मुखमा घाउ आए त्यो चाहिँ नि धर्कीमरको जरा खाइदिन्छु।
ए
त्यस्तो गरेपछि मलाई चाहिँ त्यति चाहिँ नि जो
ग्यास्ट्रिक सेस्ट्रिक बढ्यो भने यताउता तपाईँलाई त्यस्तो छ कि छैन? ग्यास्ट्रिकहरू
ग्यास्ट्रिक बढ्यो भने त्यही ग्यास्ट्रिकको दबाई त्यही झार खाइदिन्छु।
मान्छेको सामान्य बिमार भनेको ग्यास्ट्रिक बढ्नु, अब यतिखेरको उमेरमा होइन, पेट काट्नु, अनि तपाईँको त्यो पिसाब पोल्नु, टाउको दुख्नु, यस्तो बिमारहरू को लागि तपाईँहरूको यही छेउ घरको वरिपरि नै यो जङ्गलमा पाइन्छ दबाईहरू सबै,
ग्यास्ट्रिक बढ्नु, पेट काट्नु हो, टाउको दुख्नु हो। सबै कुरो म यहीँ तयार गर्छु कि अनि त्यही चिज प्रयोग गर्ने हो मैले त।
त्यही चिज प्रयोग गर्नुहुन्छ? ल एकदम। ए तपाईँ यहीँ वरिपरिको दबाईले नै तपाईँ विश्वास गर्नुहुन्छ है?
खै मलाई त डक्टरको दबाईले भन्दा त मैले चाहिँ नि मेरो यहाँ टन्सिल हुँदाखेरि 950को दबाई खाइसक्यो,
अँ ए अँ
20को 19 हुँदैन।
ओ
लास्टमा त के रहेछ टन्सिलको दबाई भन्ने कुरो त हाम्रै घरमा रहेछ ल्याइरहेको।
ए
एउटा मान्छेले मलाई के सिकायो भनेदेखि क्या, म टन्सिल भएको म बोल्न नि मिलेको छैन, थुक्नु नि मिल्दैन भन्दाखेरि त ए नुन पानी चाहिँ नि गरेर गरेर गरिदियो त सन्चो हुन्छ भने मैले त के गरेँ, एक चिम्टी नुन फक्कै राखिदिएँ, पानी नखाने, हेर पानी नखाने, एक घन्टा जति पानी पनि खाइनँ, बरु त्यो चाहिँ नि सबै नुन त पग्लिन्छ नि त मुखमा राखेपछि, त्यो चाहिँ बिस्तारै निलिदिएको हो।
अँ अँ ए अँ अँ ए अँ हो
मेरो त यहाँ त आँसु त भर अब म आजदेखि गयो छैन, यत्तिको दुखेपछि त कहाँ बाँच्ला जस्तो लागेको थियो।
अँ हो
त्यसले के गर्दो रहेछ, यो भित्रको घाउको पानी फोकालाई क्या निचर्दो रहेछ क्या,
ए अँ उसले सर निचोडेर पगालेर लाँदो रहेछ।
सबै लाँदो रहेछ। त्यसको 2 घन्टापछि त मलाई त पानी निल्नु त घुर्लुक घुर्लुक निल्नु मिल्यो क्या।
ए
त्यस कारणले म चाहिँ नि यो चाहिँ नि मेडिकलको दबाई चाहिँ मलाई मन परेन क्या, त्यहाँदेखि मैले विश्वास गर्दैन क्या।
ए ल हुन्छ, ल धन्यवाद दाइ है।
हजुर
हस् हस्।
चिन्नुपर्छ। फेरि यो है, यो भोटे काँडा भयो नि त, भोटे काँडाको भयो भने यो चाहिँ नि सेतो सेतो ऐसेलु, यी डाँठ कस्तो छ, सेतो ऐसेलुको
के हो दाइ? पात कस्तो हुन्छ यसको? ए सेतो ऐसेलु। ए खै पात, पात यस्तो हुँदो रहेछ होइन, यसको डाँठ चाहिँ सेतो।
पात यस्तो हुन्छ। ए यहाँ कस्तो कलर छ है, यो हामीले छोयो भने रातो भइहाल्यो।
छोएपछि रातो हुन्छ है फेरि।
ए यो यसको जुस गयो नि त, रातो भएको भएन।
ए अँ भयो भयो।
ए यसको हुँदैन फेरि, यो काँडा त छ, यो छुट्टै काँडा, यो पनि हुन्छ।
ए ल ए यसले के गर्छ?
यसको
यो सेतो ऐसेलु हो?
सेतो आइसेल भन्छ यसलाई, सेतो आइसेल हो यो।
ए अँ, यसले के गर्छ?
अनि यसले
के को रोग निको पार्छ?
यसको चाहिँ नि अब भन्नुपर्दा अङ्ग्रेजीमा चाहिँ नि पत्थरी
ए अँ अँ, ए होइन है।
र हाम्रो चाहिँ नि भाषामा चाहिँ नि धातु के, गाउँलेहरूले धातु धातु भन्छ।
अँ अँ,
पिसाब
भित्र पत्थरी जमेको हाम्रो उसमा स्टोन अङ्ग्रेजीमा के भन्छ?
मृगौलामा अनि फेरि यो पिसाब नलीमा नआउने त्यो पिसाब थैलीमा जम्न लागेको पत्थरीलाई यो चाहिँ ठिक गर्छ कि यो लहराले।
अँ, त्यो बेलामा। अँ, ए कसरी खाने?
यो खाने भन्ने कुरो यहाँ छ, यो जरा खन्नु पर्छ यतै, त्यसको फेद त यहाँ छ नि, यो ठुलो भयो।
ए अँ, ठुलो भएको रहेछ है। कहाँ?
ए यहाँ छ कि यो जरा हो, यो जरा हो खाने, यो जरा खनेर खानुपर्छ।
ए अँ, अँ
यसरी चाहिँ जरा खाने, यो चाहिँ यसरी चरम चपाउने, यो धोएर, यो धोएर चपाउने।
अँ, खाने धोएर।
ओइ
त्यसो गरेपछि तपाईँको पिसाब पोलेको बेलामा यसले एकदम तुरन्तै ठिक गर्छ।
तुरुन्तै ठिक हो।
ए अचुक दबाई रहेछ है यो।
हेर्दा यस्तो काँडा।
अँ, हो त नि।
ल तपाईँलाई चाहिँ भिडियोको लागि ऊ चाहिन्छ भनेदेखि ए पात टुप्पाको पात छ यस्तो छ।
ल ठिकै छ। अँ
यतापट्टि सेतो सेतो, यतापट्टि हरियो कलर छ कि छैन?
अँ अँ अँ, ए यसले हाम्रो उसमा पत्थरी जम्यो भने पत्थरीले पनि यसले फुटाल्छ है।
अब यो फुल फुटाल्छ यो त।
ए तपाईँको केही अनुभव छ यसको विषयमा?
यसको विषयमा मलाई पनि 3 दिनसम्म पथरीको उसले चाहिँ मलाई पिसाब च्यापेर फात्रा फात्रा भयो होइन,
अँ
मैले चाहिँ नि चराम जामले चाहिँ नि डाँठेले चपाएर त्यसको जराको बोक्रो चपाएर खाइदिएँ, बाख्राले होइन।
अँ अँ,
खाइदिएपछि 3 दिनमा मेरो चाहिँ पत्थरी गयो।
पिसाब खुल्यो। कस्तो प्रकारको पिसाब आयो?
पहिला प्रथम आउँछ हाम्रो चाहिँ नि सेतो बाक्लो बाक्लो आउँछ, अनि त्यहाँबाट चाहिँ नि अलिक पातलिँदै गएपछि पछि चाहिँ त्यो पत्थर चाहिँ पग्लिँदो रहेछ।
ए अँ अँ अँ,
अनि पिसाब नलीबाट सुत्दै आएर चाहिँ नि टोइलेटमा टक्कै खसेको पनि थाहा पाउँछ कि।
ए ओहो है, ओहो यो त एकदम अचुक दबाई रहेछ।
अचुक दबाई हो कि। त्यही भएर मैले चाहिँ मलाई जति कोटारे पनि घोचे पनि म चाहिँ यसलाई चाहिँ संरक्षण गरेर राख्छु कि।
ए ल ल ल, हुन्छ ल, धन्यवाद दादा।
ल
यो के हो यो?
यो साङ्ग्राङ्गी भन्छ यसलाई, यो साङ्ग्राङ्गी हो।
यो त मैले प्रायः जताततै देखिन्छु, बाटोमा हिँड्दाखेरि पनि रोडको दायाँ बायाँ पनि देखिन्छ। यो दबाई छ, यसको पनि दबाई हुन्छ?
हुन्छ।
ए के को दबाई हो यो?
यो चाहिँ नि हाम्रो पेट दुख्यो भने यसलाई चाहिँ नि यो टुप्पोहरू टिपेर खुवाइदिन्छौँ क्या, त्यो पनि हो एउटा कुरा है।
अँ, ए अँ, पेट एकदम दुखिरहेछ, केले हो तपाईँलाई थाहा भएन, पेट दुखिरहेछ भनेदेखि यसको चाहिँ 3टा टुप्पो अनि यसो मलेर अनि अलि झोल बनाएर मुखमा 2-3 थोपा हालिदियो भने सन्चो हुन्छ।
तर यो सन्चो भयो। फेरि यो बिख पनि छ, फेरि यो त बिख पनि छ।
ए हो? ए
धेरै खायो भने के हुन्छ, तपाईँको पिसाबै रोकिदिन्छ, डेन्जर हो फेरि यो।
ए त्यस्तो डेन्जर। त्यही कारणले एक थोपा दुई थोपा मात्र खाने होइन?
थोरै मात्रै हो कि
ए कुनै पनि चिज चाहिँ त्यही चिज पनि राम्रो पनि हुन्छ, त्यही चिज बिख पनि हुन्छ क्या होइन?
बिख पनि हुन्छ। भन्दाखेरि मानौँ परम्परा अनुसार के यो चाहिँ नि रुधिवादी भन्छ नि,
ए त्यो ख्याल गर्नु पर्यो। अँ, हाम्रो रुधिवादी हिसाबले।
रुधिवादी हिसाबले चाहिँ नि ओहो मलाई त सन्चो भएन जस्तो लाग्यो भनेदेखि अथवा हाम्रो चाहिँ नि गाई भैँसी बाख्राहरू भुस नखाने दाना नखाने भएर बसेछ भनेदेखि यसको के हो, यो सत्य यो जुन लयो यति जति लगेर उसको ज्यानमा बेसरी दलिदिने एक होरो स्वात्तै छ त ऊ उठ्नै सकेको छैन।
अँ ए यो
यो चाहिँ मजाले फेरि ठुट ठुट पारिदिने,
तलतिर तानिदिने, टाउकोतिरबाट
यताकोतिरदेखि यसो गरेर सबै लाने, तानिदियो, बेसरी घसिदियो, अनि त्यही ओछ्याउनु दिने।
तानिदिने। अँ
फेरि त्यसको चाहिँ ओछ्यानमा ओछ्याउनु दिने।
ए अँ अँ,
त्यसो गरेपछि त्यो लागु भागु
जे भए पनि छोड्यो।
त्यो छोड्यो क्या, त्यो भुत प्रेतले
मान्छेले पनि हुन्छ होला नि यसले त्यसो गर्यो भने?
खोइ हुन्छ भन्न मान्छेलाई गरेको छैन अहिलेसम्म, पशुलाई चाहिँ यो चाहिन्थ्यो कि।
पशुले चाहिँ त्यस्तो गर्छ। ए ल, तपाईँलाई धेरै कुराको अनुभव रहेछ होइन? यसको पनि एकदम ठुलो दबाई रहेछ है।
ए यसको फल यहाँबाट आउँछ।
खेती किसान गरेर होइन?
ए अब यो फल आउन लाग्यो यहाँबाट, यो कालो कालो छ नि यहाँबाट सबै फलबाट फेरि यो धुलो भएर जान्छ नि, जाने उम्री नै यो हो कि
अँ हो हो, ए ल हुन्छ, धन्यवाद दाइ।
फल।
ल हस् दाइ, यो तपाईँले अहिले समय राख्नु भएको छ, यो के बुट्टा हो?
यो हामीले चाहिँ चिचिमाला भन्छ है हाम्रो मगर भाषामा।
चिचिमाला। ए मगर
मगर भाषामा चिचिमालो भन्छ।
ए अँ, मैले कता कता टिकटकमा पनि देखेको थिएँ यो। अँ
यो भनेपछि यो फल छ नि, यो अब पाक्यो, यी कालो कालो छ नि, यो कालो भएपछि हामी यो टिपेर खाने।
अँ ए अँ
यो हामीलाई चाहिँ घाम गऱ्यो भन्छ नि, हो त्यो बेलामा चाहिँ नि यो खाएपछि गुलियो हुन्छ।
ए अँ अँ अँ
अहिले त अलिक अमिलो अमिलो छ है त, तर यो चाहिँ खाइदियो भने यो चाहिँ
तर छ। अँ, मान्छेलाई गर्मी गऱ्यो भने यसले ठिक पार्छ होइन?
बढी गर्मी भयो हुन थाल्यो भने यो पनि राम्रो हो कि।
ए यो त्यो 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 गेडा खाने हो, त्यसको फल खाने हो।
यो फल खाने हो यो।
ए ल हुन्छ, यसको लागि पनि अब थाहा थिएन, तपाईँले जानकारी गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
त्यही भएर मैले चाहिँ उब्काउँदैन कि, कहिले पनि फाल्दैन कि उखालेर। साह्रै नै धेरै भयो त यहाँ आँगनमा भयो त मैले फाल्छु पनि, हटाउँछु पनि। यो छेउछाउमा यता दायाँ बायाँ चाहिँ आफ्नो नजिक पर्ने ठाउँमा राखेन भने अत्तरै पर्दाखेरि खोज्दाखेरि नभेट्दो रहेछ कि मान्छेलाई। आत्तिएको बेलामा भेट्दैन नि त हामीले, कहाँ हो भनेर खोज्नुपर्छ। त्यही भएर देख्ने ठाउँमा भएपछि, नजिक भएपछि तत्काल भेटेर खान पाइयो।
ल हुन्छ दाइ। दाइ यो के हो?
यो घाँटोसारी भन्छ, यो घाँसो हो हुन त है, घाँटो फुल भन्छ।
ए घाँटो फुल। एक्चुली चाहिँ भन्नुपर्दाखेरि हाम्रो मगर गुरुङहरूले त्यो घाँटो नचाउँछ नि, हो यो घाँटोको बेलामा चाहिँ होइन, यो फुल चाहिँ नभई नहुने है।
त्यो यो फुल चाहिँ नभई नहुने, यो त नभई नहुने
ए यो फुललाई चाहिँ घाँटो फुलै भन्दो रहेछ होइन?
घाँटो फुल नै भन्छ।
यसको नि केही दबाई हुन्छ?
हुन्छ। यो
के को दबाई हुन्छ यो?
यसको जरा नै हो यसको पनि है।
अँ
यो माथिको त हामीले युज गर्दैन प्रायः जस्तो, यो त बाख्राले खान्छ है, धेरै जसो बाख्राले पनि बेसी रुचाउँछ।
अँ, त्यो त फुलै हो। अँ ए अँ
यस्तो खाएपछि बाख्राहरू पनि निरोगी हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भएको कुरा हो।
ए ए
अनि यो निरोगी पनि हुन्छ, त्यो जुगा पनि त्यति पर्दैन क्या,
अँ
पेटमा जुगा पर्दैन, अनि उसको पेट चाहिँ साफ हुँदो रहेछ।
अँ अँ
तर दुःख हामीलाई पनि जुगा पऱ्यो भने यसको जरा खनाए पनि हुन्छ, यो पात मिचेर खाए पनि सन्चो हुन्छ।
अँ ए हामीलाई चाहिँ जुका परेको बेलामा जुकाको दबाई हो यो।
यसको जराले चाहिँ नि हाम्रो जुगालाई पनि मारिदिन्छ क्या,
ए
तेरे जस्तै
त्यसलाई पनि पुरा जराको ऊ निकालेर थिचेर अनि झोल बनाएर स्वाट्ट खाने।
स्वात्तै खाने हो कि।
ए
त्यसो गऱ्यो भनेदेखि ग्यास्ट्रिकलाई पनि हटाउने अनि यो जुका पनि मार्ने यसले।
हजुर। ए ल, अति राम्रो दबाई रहेछ यो पनि है, घाँटो फुल है।
त्यही भएर मैले चाहिँ यस्तै घर नजिकै पनि मैले चाहिँ किन उब्काएको छैन, किन फालेको छैन।
ल
मान्छेले भन्छ किन घारी राखेको तैँले जङ्गल, होइन मलाई त जङ्गल होइन, मेरो त जडीबुटी हो भनेर मैले केही दिन्न क्या।
अँ हो। ए ल
अनि यो भ्याकुर छ नि, यो हामीले सबै खान्छ नि त।
अँ अँ यो अहिले जरा पनि गइसकेको रहेछ भ्याकुर होइन
ए त्यसको फल यो हो नि त।
यो। अँ अँ अँ
यो चाहिँ नि बाख्रालाई पनि हुने, मान्छेलाई हुने।
अँ ए
हामीले चाहिँ नि खानाको रूपमा है, हामी दुःख पाउँदाखेरि हामी हो।
अँ खानु भयो। गिठा भ्याकुर भनेको यही त हो होइन र? मान्छेले गिठा त चिनिएको छ, भ्याकुर चाहिँ धेरै मान्छेले चिनेको छैन क्या दाइ।
यो भ्याकुरले के गर्छ, यो जङ्गली भ्याकुर भन्छ नि त, यसको फल हो।
अँ अँ
यो बाख्राको यहाँ चाहिँ गर्दन फुल्यो भनेदेखि भित्र चाहिँ जुगा परेको छ, यो चाहिँ झ्याम झ्याम खुवाउनु पर्छ।
अँ अँ
त्यो चाहिन्न दबाई, डक्टरबाट ल्याउनु पर्दैन कि, पर्दैन कि यो यसले।
भेटनेरीबाट दबाई ल्याउनै परेन। ए
अनि त्यो टिमुर
अँ ए टिमुरको बुट्टा पनि रहेछ है, टिमुर पनि रोप्नु भएको रहेछ।
पनि खुवाउनु,
ए अँ
यो खुवाइदिनु पर्छ, स्वात्तै गयो, जुका मारिदिन्छ कि यसले।
है।
अनि यहाँ चाहिँ घाँटी गर्दन फुलेको सब हट्छ कि।
ए अँ जुकाको दबाई चाहिँ यो पनि एकदम भ्याकुर पनि एकदम जुकाको दबाई रहेछ होइन?
जुगाको दबाई पनि हुन्छ। यहाँ चाहिँ नि
हामीले त अब उता बजारतिर त के हुन्छ भने अब त्यो अङ्ग्रेजी दबाई विश्वास गर्नेले वर्षमा एकपटक चाहिँ जुकाको दबाई खानुपर्छ भनेर भनिन्छ क्या होइन?
यो पर्दैन,
यो खाएपछि भइहाल्यो होइन?
यो खाएपछि त भयो, यो तरकारी बनाएर खाए पनि भयो, त्यत्तिकै बोइल गरेर चाहिँ त्यत्तिकै खानु पनि मिल्छ।
खायो नि भयो। अँ
तर मैले त उस्तै पऱ्यो भने त यो त काँचै खाइदिन्छु।
ए
यसरी टिप्यो, यसो हेऱ्यो, ए यो त छिप्पिएको रहेछ नि त, यो मिठो हुन्छ भन्यो।
अँ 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 है अँ
यसरी खाइदियो भने, किनभने भित्रको जुगा त त्यो चूर्णहरू त त्यत्तिकै जान्छ कि भित्र।
अँ ए मान्छेले त्यो बच्चाहरूले लो मेरो यस्तो भयो पुठोमा भन्छ नि, आत्ति आउने ठाउँमा यस्तो कुचुकुचु भयो बाबा भन्छ नि, चुर्न परेको।
ए चुर्न परेको हो यो काँचो यसरी खान सक्यो भनेदेखि यो चाहिँ नि झनै राम्रो हो यो।
यो खायो भने यसले पुरा झनै राम्रो। ए ल ल ल हुन्छ दाजु। ओहो ल धन्यवाद यसो जानकारीको लागि होइन, भ्याकुरको जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, खान खान।
हस्।
दाइ, एउटा चिज मैले यो पालीभरि झुन्डेको देखेँ होइन, तपाईँको यो झुन्डाएर राख्नु भएको रहेछ, यो के चिज हो?
हजुर।
यो
यो भकिमालको फल हो क्या।
भकमाल?
हजुर
ए भकमालको हो।
हजुर।
ए यसको केही दबाई छ कि के हो र? तपाईँले के अचार बनाएर खाने त्यो अनि स्वाद चाहिँ यसको अमिलो भन्छ है?
अमिलो हुन्छ, तर कडा अमिलो पनि होइन यो।
ए अँ।
किनभने यो चाहिँ हामीले खानालाई अचार बनाएर खान भन्दा यसलाई चाहिँ हामीलाई बमेर हुन्छ, झाडा बान्ता हुन्छ नि हामीलाई, हो त्यो बेलामा चाहिँ नि तल माथि बमेट पनि हुने, झाडा पनि गइरहने भयो भने यो चाहिँ के गर्नु पर्यो, पानी तताउने, एक चिम्टी नुन, एक गिलास पानीमा एक चिम्टी नुन, एक चिम्टी अथवा एक चमच भनौँ आधी चमच के, अनि चिनी घोल्ने।
अँ।
यो चाहिँ नि टिपेर यो यतिले पुग्छ एकचोटिलाई, यो एक डोजलाई।
ए अँ।
तपाईँले यति खाइदियो भने कि के हुन्छ, तपाईँको 100मा 50% बमेट आउँदैन,
है, भमिट आयो भने यसले एकदम ठिक गर्छ।
ठिक गर्छ।
ए
र अनि झाडा पनि जान्न, फेरि पखाला जान्न के, पखाला पनि रोक्यो, यसलाई पनि रोक्यो के,
ए अँ। ए
त्यस्तो जादु हो यो।
ल, यो पनि एकदम अचुक दबाई नै रहेछ होइन?
अचुक दबाई हो भन्दाखेरि यो अमिलो है, अचार बनाउनु ए अचार अचार भन्छ मान्छेले, तर अरू अमिलो खायो भने हामीलाई असर गर्छ,
ल
हुँदैन फेरि, उस्तै पऱ्यो मान्छे मर्ला पनि, ज्यानै जाला, तर यसले चाहिँ नि बचाउँछ पऱ्यो है।
हो हो हो। ए हुन्छ, ल हुन्छ,
यो जडीबुटी नै हो, यसलाई यो चाहिँ भगमालको फल हो कि।
ल हुन्छ, धन्यवाद है। तपाईँलाई एकदम तपाईँको यो भव्य सङ्ग्रहको लागि, के अरे जानकारीको लागि एकदम धेरै धेरै धन्यवाद है।
त्यसको लागि मैले चाहिँ यसरी संरक्षण गरेर राख्छु। हस् हस्, यसरी
यो के हो, बुटी हो, बुट्टा हो यो?
यो चाहिँ नि ग्यास्ट्रिक झार भन्छ मान्छेले है, ग्यास्ट्रिक झार पनि भन्छ, फुला झार पनि भन्छ यसलाई।
अँ ए फुल हाम्रो यो भाषामा चाहिँ
आँखामा फुला पर्दाखेरि यो झार पनि खान्छ मान्छेले,
ए आँखामा फुल पर्दाखेरि होइन? अँ अँ, यो चाहिँ प्रायः कतै जताततै नपाउँदो रहेछ यो, मैले देखेको पनि छैन यो त नयाँ यो।
खाने भन्ने हुन्छ। तर भए पनि यो चाहिँ पाइन्न, यो हाम्रो ठाउँमा चाहिँ पाइन्छ, अन्त पाइन्न।
अँ
त्यो मैले चाहिँ यसरी चाहिँ अरू घाँस उखालिदिन्छु, यसलाई चाहिँ कहिले पनि उकाउँदैन के।
यसलाई सुरक्षित गरेर राख्नु पऱ्यो त। ए यो चाहिँ ग्यास्ट्रिकको दबाई अरे?
ग्यास्ट्रिकको दबाई।
ए कसैको ग्यास्ट्रिक बढेर यस्तो पेट दुखेर एकदम हैरान भइरहेछ भने?
यसलाई चाहिँ के गर्नु पर्यो, यो चाहिँ ग्यास्ट्रिक बढेर त्यसरी दुख्यो भने मैले यसरी खाइदिन्छु कि।
ए
कतिको तितो छ भन्ने कुरो तपाईँले पनि चाख्नु होला, कृपया चाख्नु एउटा पात।
ए अँ अँ है, मलाई नि एउटा दिनु त।
तपाईँले पनि, मैले धेरै दिँदैन, यो मजाले चपाऊ, चरम चुरम।
स्वाद हो।
कतिको तितो छ?
तितो एकदम। यो मिल्ने हो?
अँ निल निल, ए मैले सबै निल्छु
ल
यसरी हो। तिम्रो एक घन्टासम्म तँलाई त्यो तितो बस्छ हेर बाबु।
मुखमा टिटेर बस्छ। ए ल हुन्छ, एकदम राम्रो दबाई छ।
यो हो चाहिँ ग्यास्ट्रिकको दबाई एउटा झार।
ए अँ
अर्को चाहिँ नि जङ्गल जानुपर्छ, धेरै टाढा छ, यहाँनिर छैन, रुख हो,
के किला भन्नुभयो?
वनको खेर्रा भन्छ हामीले।
वनको केला त्यो अलिकति डिफ्रेन्ट हुन्छ, यो यताको दुधिलो केला भन्ने त्यो अलिक फरक हुन्छ होइन?
फरक हुन्छ कि त्यसको हरियो, कडा हरियो र त्यसको चाहिँ नि पात चाहिँ सर्लक्कै हुन्छ। यो अलिकति सानो हुन्छ, ठुलो नै हुन्छ, भए पनि एउटा चाहिँ मसिनो खेरा पनि छुट्टै हुन्छ है।
पात अलिक सानो हुन्छ होइन त केला? ओहो, यो त लास्टै तितो रहेछ यार स्वाद। हुन्छ हुन्छ, thank you.
ल यो हो है।
अँ ल धन्यवाद।
तपाईँलाई चाहियो भने तपाईँ चाहिँ फेरे फेरे हुने बेलामा यस्तो झार खोजेर मजाले चाहिँ यसको रस थिचेर खानु, ग्यास्ट्रिक चाहिँ बिस्तारै हट्दै जान्छ।
ए
ग्यास्ट्रिकको दबाई यो हो एउटा।
ल हुन्छ दाइ, ल यो के को बिरुवा हो दाइ?
यो चाहिँ नि रुदिलो भन्छ, रुदिलो भन्छ यसलाई।
दुधिलो? अँ ए यो के, यसले के काम गर्छ?
यो चाहिँ नि बच्चा
यसको पात चाहिँ यस्तो हुन्छ है?
यी पाते हो कि यिनीहरू, यो चाहिँ फुल
ए यो त अर्कै प्रकारको गन्ध आउने रहेछ होइन?
यहाँ छुने बित्तिकै गन्ध आयो नि त।
अँ मलाई यहीँ ठ्याक्क। अँ अँ
यो रुदिलो हो। यो चाहिँ नि बच्चाहरूलाई चाहिँ नि ज्वरो आयो भनेदेखि, अचानक ज्वरो आयो भनेदेखि यसको पातलाई चाहिँ नि मार्ने हो, रामचुरुम पार्ने सबै। यो चाहिँ ठुलोलाई नै हुन्छ, सानोलाई नै हुन्छ कि ज्वरो आयो भनेदेखि
ठुलो मान्छेलाई नै हुन्छ ज्वरो आयो भने। ए हामी जस्तो त्यो डिस्प्रिनहरू यताउता होइन, त्यस्तो चिज केही खानु परेन।
पर्दैन।
अँ मार्ने
यसलाई चाहिँ मार्ने, सुँग्दाखेरि गन्ध छ। यसको झोल चाहिँ मजाले यहाँ दलिदिने यसरी सबै यता घाँटीमा घ्यार घ्यार भयो भने यतातिर, अनि यो चाहिँ तालुमा यसरी यसरी दलिदिएपछि यो चाहिँ सन्चो हुँदैछ।
झोल निस्किन्छ। अँ ए अँ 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 ट्याक्क सन्चो हुन्छ ज्वरोलाई होइन।
अनि यो फेरि
अचुक दबाई है यो ज्वरोको। पहिला पहिला हामीले सानोमा आमाले मैले कता म बिरामी हुँदाखेरि पनि आमाले कता कता यही पात ल्याएर मलाई घसेको जस्तो लाग्थ्यो क्या, यही है।
अनि हो यही हो।
ए हो त, यो त अचुक दबाई रहेछ त होइन।
अनि यो घस्ने, अनि यसको रस निकालेर खाए पनि भयो क्या।
ए
यो खुवाउँछ पनि, ठुलै दबाई हुन्छ।
ल ठिक छ, यो त अचुक दबाई रहेछ है। तपाईँको यहाँ मात्र छ कि अन्त छ दाइ यो?
यो एरियामा त उतातिर त छ, अब यहाँ चाहिँ मैले एउटा राखेको क्या।
ए
यो बाख्राले पनि खान्छ मजाले, फेरि भैँसीले पनि खान्छ।
है, तपाईँले दबाईहरू तपाईँको लागि दबाई भयो नि त होइन।
मेरो लागि दबाई हो।
अचानक राति ज्वरो आयो यताउता भयो भने यही प्रयोग गर्ने भयो होइन। यो चाहिँ रुदिलाको पात बिरुवा जे भने नि होइन, यसरी फुलेको रहेछ। हस् ल, thank you दाइ। पुदिनाहरू फलाएर यसो गरेर राख्नुहुन्छ। अब खाने यसको दिन आउँदैछ होला होइन दाइ?
अब आयो, अब जहिले खाए नि भयो।
घेरुका पनि कति सुकेर बसेछ। ओहो, यो गोलभेडा पनि फलाइसकेको रहेछ है। यति सानोमा कसरी फल्यो हौ यो? ओहो ल हेर्नु त।
रातै भइसक्यो अब।
ओहो फलेको रहेछ है।
यो आधी जस्तो टिपेर खाइसक्यो।
यो के हो दाइ यो यतातिरको यो पातहरू चाहिँ काँचो पात सुर्ती?
कुन यो काँचो पात सोर्ती हो कि फेरि यो पनि छ फेरि।
ए यो सुर्ती यो पनि हो।
यो राम्रो हुन्छ। अब यो छिप्प्यो नि, यो सबै यो फुल गयो, यो रातो रातो भएपछि यहाँ एउटा दुइटा सुक्नु थालेपछि यसलाई काट्ने।
अँ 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 ए
यो काटेर, किनभने यहाँ त बिया हुन्छ नि त, बिउ हुन्छ नि, यही हो बिउ जमाउने, त्यो बिउको लागि मैले राखिदिएको हो, फेरि अर्को साललाई भनेर।
अँ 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 ए
तर यो चाहिँ नि धेरै बनायो भनेदेखि के हुन्छ भनेदेखि यो पनि जडीबुटी हो। तपाईँलाई चाहिँ नि बेसरी चिनी खाएर बेसरी चिल्लो गढ्यो हो नि त, चिल्लो पनि छ त्यहाँ पनि चिनीले पनि धेरै असर पार्यो नि त गुलियोले, सुगर।
अँ सुगर। अँ अँ
यसलाई चाहिँ के गर्नु पर्यो, यो चाहिँ नि माथिको बोक्राहरूलाई सुकेपछि त माडेपछि त सबै जान्छ नि, यहाँ मसिनो धुलो छ दबाई त बिहा त, त्यसलाई पनि अलिकति भुट्ने, भुटिदिने,
अँ ए अँ अँ उम्, उम्,
अनि यहाँ चाहिँ त्यो पड्किन्छ नि, पिरपिर हुन्छ नि त, हो त्यति अलिअलि पेरपिर पेरपिर गरेपछि त्यसलाई चाहिँ खन्याउने, अनि सिल्टोमा चाहिँ मजाले चाहिँ नि ढुट्टोलाई चाहिँ पनि बेसरी पेल्ने, लिटिलिटिक्कै पार्ने, त्यसरी खायो भनेदेखि यो चाहिँ नि गुलियोको लागि, सुगरको लागि यसले चाहिँ नि डोलो बनाइदिन्छ।
उम्, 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 उम्। है सुगर सब फालिदिन्छ।
त्यतिको फाल्छ, नहुने कुरो होइन कि यो त।
यहाँ अङ्ग्रेजी दबाई खाएर ए सुगरको दबाई भएन दिनरात होइन नबिराइकन खाने भन्छ, यो खाएपछि काम क्लास।
खलास हुन्छ यो।
ल धन्यवाद दाइ। यो पनि यो नाम चाहिँ यसको चाहिँ काँचो पात हो। काँचो पात भन्नु मतलब पहिला पहिला सुर्ती नै, पक्का सुर्तीको बिरुवा हो यो, सुर्तीको बिरुवा हो।
सुर्तीको।
सुर्ती पनि यसरी फल्दो रहेछ। कसरी खाने भन्ने कुरा त अब दाइले बताइसक्नु भयो। यो चाहिँ
तर यो खायो भने क्यान्सर पनि भयो भन्छ मान्छेले है, तर यसले चाहिँ
हो। तर सुर्ती खाएर मान्छे अब जस्तो कि धुम्रपान होइन, यो त चुसेर खाने हो भने धुवा उडाएर होइन त्यो हालेर खाने हो।
धुवा उडाउने हो,
तर त्यो खाँदा क्यान्सर हुन्छ भने यसको फेरि अर्को दबाई पनि छ, तरिका खान फरक होइन होइन।
खाना फरक हो कि।
ल ल हुन्छ, धन्यवाद दाइ, ल धन्यवाद।
ल यो हो फेरि
अब यतातिर पनि टमाटर यसरी फलाइसक्नु भएको रहेछ, टन्ना टमाटरहरू।
ल यो हो फेरि रुदिला।
ए यो के अरे?
यो चिल्लो बादल पाते भन्छ हामीले।
हजुर हजुर।
यो चाहिँ पात पनि चिल्लै हुन्छ, किनभने अर्को बादल पाते हुन्छ, यो चाहिँ चुस्सो हुँदैन क्या, टुप्पो यसरी तिखिँदैन, यो त यसरी तिखो छ नि त यसरी।
अँ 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 हो ए अलिक तिखो हुँदो रहेछ।
ए अर्को गोलो हुन्छ त्यो दबाई होइन, यो चाहिँ नि तिखो हुन्छ कि यसरी चुस्सो हुन्छ।
अर्को चाहिँ गोलो टाइपको हो। अँ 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 यो चाहिँ चिल्लो बादल पातेको लहरा है।
यसलाई चाहिँ लहरा हो। ए यसको हामीले तेल खाएर चिल्लो हामीलाई चाहिँ यो शरीरमा गरेछ भनेदेखि ख्वाक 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 खोकी मात्र लाग्ने।
यसले के सन्चो हुन्छ? हजुर। ए चिल्लो जस्तो कि बोसोहरू खाँदा यताउता चिल्लो डकार आउने यताउता हुन्छ नि त, धेरै चिल्लो पदार्थ खायो भने त्यस्तो अवस्थामा।
यसको त्यस्तो अवस्थाको लागि यो पनि चाहिन्छ।
ए यो कसरी खाने होला है?
यसले चाहिँ नि त्यसको यसलाई थिच्ने हो मजाले।
यसको जरा खाने हो कि?
यस जरा खाने। यो लहरा पनि हो।
ए
यो लहरा अहिले जुन अब मौसम पनि सुक्दै गयो, यो लहरा हो। यो खाने लहरा खायो भने भयो। त्यसको जरा चाहिँ तानेर मजाले पानीमा भिजाइ थिचेर त्यो खाइदिएपछि यो चिल्लोको चाहिँ दाग गयो के।
ए ल हुन्छ, ल धन्यवाद।
यति छ मसँग। अब
त्यो त दबाई दबाई छ है। यहाँ चुरीले त जताततै भेटिँदो रहेछ होइन?
भेटिन्छ। हामीले सबै संरक्षण गरेपछि हुन्छ कि।
यो के को रुख हो?
यो त चिलाउने भयो, दाउरै भयो कि रे। यो ठुलो पात भएको यो क्याउनाको रुख हो कि, क्याउना भन्छ यो क्याउनाको रुख भन्ने।
क्यामुना? ए क्यामुना है, यस्तो हुन्छ है।
क्याउना यस्तो हुन्छ।
यसले के रोग
यसलाई चाहिँ नि मान्छेलाई चाहिँ विनाश भयो भने
पिनास भयो भने?
यसको रुगा लाग्छ नि, रुगा खोकी लाग्दाखेरि यो एउटा।
पिनासको हजुर हजुर। ए
अनि यसलाई चाहिँ नि यसको यो पात चपाइनु भयो क्या, यसरी पात चपाइदिए पनि भयो टिपेर,
कसरी खाने हो यो? ए
यसरी चपाउनु हुन्छ। यसको रस खाइदिएपछि बरु गर्मी हुन्छ है यो,
के गर्नुहुन्छ है?
धेरै गर्मी हुन्छ।
अनि बोक्राले नि काम लाग्छ भने हो?
यो बोक्रा चाहिँ नि तपाईँले यो अहिले लगेर सुकाएर राखे पनि के फरक पर्दैन फेरि।
ए त्यसले चाहिँ रुगा खोकीको ट्याक्क सन्चो पार्छ।
यो नभए हुँदैन। यो तपाईँको नाकमा विनाश भएछ भनेदेखि यो नभइकन चाहिँ तपाईँको सन्चो हुँदैन कि। एउटा यो हो। अनि रुगा पाउनुले एउटा चाहिँ हर्र हुन्छ फेरि फल, त्यो त तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। तर यो क्याउना चाहिँ पक्का चाहिन्छ कि यो क्याउना नभइकन यो दुध दही खाएर चाहिँ एक कुवा बस्नु लागेकोलाई यसले ठिक गर्ने हो कि।
ए
यो त नभई भन्ने कि कठाइ छ यसको।
हुन्छ ल।
गुवालो घाँस भन्छ नि, त्यसको जस्तो पात छ भने यो है, यसको चाहिँ नि डक्कीमल भन्छ कि यसलाई, डक्कीमल भन्छ कि यसलाई।
यसको के नाम अरे? ए डक्कीमल।
त्यही भएर यो हो एउटा बुट्टा
यसले के उ गर्छ भाइ?
यो
थुप्रो रहेछ, थुप्रै बुट्टाहरू रहेछ।
यस यहाँ चाहिँ नि यो वरिपरि छ है, अन्त छैन।
ल भन्नुहोस् त।
यसको काम के हो भन्दाखेरि अनि त्यस्तै पत्थरी जस्तो हुन लागेकोलाई पनि ठिक, पत्थरी जस्तो हुन लागेकोलाई पनि ठिक हुन्छ यो। अनि त्यो पनि भएन, यो चाहिँ नि मुखमा चाहिँ नि भन्छ नि, ए तिमीलाई चाहिँ क्यान्सर भयो क्या हो, सबै मुखमा घाउ आयो भन्छ। तर मुखमा घाउ आयो भनेदेखि यहाँ सबै यसो ओठ ओठमा जिब्रोमा सबै दुख्यो नि त हो, त्यो बेलामा चाहिँ नि यो नभइकन हुन्न।
ए यो केले ठिक गर्छ?
किनभने यसको जरा खनेर त्यो माटो धुने, अनि त्यो बोक्रा बोक्राले थिचेर त्यसको रस खाइदिएपछि यो मुखको घाउ पुरै सन्चो हुन्छ।
हजुर।
यो
ए बोक्रालाई के गरेर कसरी खाने?
त्यसलाई थिच्ने अनि पानीमा चाहिँ नि उ गरिराख्ने के, भिजाइराख्ने के, अनि त्यसको रस खाने।
ए भिजाएर राख्ने। ए त्यो भयो भने मुखको घाउहरू सन्चो हुन्छ।
त्यस मुखको घाउहरू सन्चो गराउनुको लागि यो चाहिन्छ।
ए ल हुन्छ, thank you भाइ। अर्को बुट्टा हेरौँ है फेरि।
यदि यस्तो हुन्छ भने यसको अलिकति सेतो सेतो
हेर्दाखेरि दुइटै एउटै एउटै देखिने, उस्तै देखिने, तर
एउटै देखिने, यो चाहिँ नि फरक छ।
फरक छ। यो चाहिँ
धुर्सेली भयो, यो चाहिँ काम लागेन, यो चाहिँ नि दगिमल भन्छ यो,
धुर्सेली, अनि अर्को यो चाहिँ के अरे? ए डक्कीमल, यो चाहिँ फरक छ है।
फरक छ,
ए पातमा खै, पातमा डिफ्रेन्ट के छ फरक खै, पछाडि फर्काउनु त भयो।
पातमै फरक छ क्या।
ए यस्तो, यो चाहिँ ए थोरै फरक छ होइन, तर यसको फलले गर्दाखेरि यसलाई चिनिन्छ होइन।
यसको थोरै कलर
फल कस्तो हुन्छ यसको?
फलले गर्दाखेरि सेतो हुन्छ क्या, मसिनो फुरुत्तै
सेतो मसिनो। ए त्यो भक्यामला कि के भन्ने जस्तो
भगेलको जस्तो हुन्छ, यसको सेतो सेतो हुन्छ, स्वाद चाहिँ नि गुलियो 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 तर तर हुन्छ।
हुन्छ, तर यसको सेतो हुन्छ। अनि स्वाद चाहिँ गुलियो। ए हुन्छ ल।
गुरिलो है भाइ।
यो कुरिलो हो।
हजुर।
यसको गानाबाट जराबाट खनेको चाहिँ नि एकदम राम्रो फल हुन्छ यतिरो औँला जस्तै। त्यो चाहिँ नि हामीले खनेर खाइदियो भने यो चाहिँ नि दुध नआउनेलाई दुध आउने।
ए जस्तै कुनै कुनै आमाहरूको दुध सुकेको हुन्छ होइन?
अनि हो, त्यसको लागि हो।
ए कुनै कुनै बच्चाको आमाको दुध सुकेको हुन्छ, त्यतिखेर दुध सुक्यो भने यसलाई
यसले चाहिँ खुलाइदिन्छ। यो चाहिँ नि बोइल गरेर पनि भयो, काँचै पनि हुन्छ कि यो
यसको जरा, ए जरामा कस्तो हुन्छ?
जरामा अब यहाँ भित्रै हुन्छ कि अब खन्नलाई केही पनि छैन।
जरा हुन्छ अनि त्यहाँ कत्रो कत्रो निस्किन्छ भन्नु त।
यो औँलो जत्रो जत्रो
आउनु जत्रो निस्किन्छ, त्यसलाई कसरी खाने?
त्यसलाई चाहिँ नि छिल्ने, बोक्रो छिल्ने, भित्रको मात्र खाने, भित्रको खाने हो।
ए ए
यो चाहिँ नि यस्तो हो। अनि फेरि मान्छेले चाहिँ त्यो के भन्छ, ठुन्यालो भन्छ नि, हो ठुन्यालो चाहिँ नि हुनलाई त्यो चाहिँ नि साफ भित्रको खिल चाहिँ ल्वात्त निकालिदिने।
ए ए ठुनेलो पनि खोलिदिन्छ। जस्तै मान्छे ठुनेलो भनेको
दुध नआउने, यहाँ चाहिँ दुध दुख्ने के।
ए दुध जाम भएर बस्ने, अनि फेरि त्यो हो ए महिलाको स्तनमा चाहिँ अलिकति प्रब्लम हुने, जस्तै त्यसले ठुलो क्यान्सरको रूप पनि लिन सक्छ होइन?
हो, लिन्छ लिन्छ।
हो त्यो स्तनलाई त्यो जाम, दुध जाम भएर त्यो ऊ हुन्छ नि होइन, एउटा घाउको रूपमा या यो एउटा नराम्रो रूपमा क्यान्सरको रूपमा परिणत हुन्छ होइन?
क्यान्सर
यसलाई चाहिँ त्यतिखेर पनि यो खायो भने
त्यसलाई हुन दिनु। सुरुमा दुख्दाखेरि स्तन दुख्यो भनेदेखि यो हो कि दबाई।
ए ल गुड, ल हुन्छ, thank you दाइ।
ल।